कस्तो किसिमको चाहिँ यहाँ भयो भनेदेखि हजुरको यो यहाँको समाजले, धरानको समाजले उहाँलाई चाहिँ कुनै पनि त्यस्तो उहाँलाई पकाएर खानुको लागि त ठाडो त्यहाँ उजुर दिएको होइन नि, तर एउटा छलफलको लागि दिएको थियो। त्यो त्यति बेला सहज वातावरणले चाहिँ छलफलमा उहाँलाई चाहिँ उपस्थित गराएको भएदेखि गृहमन्त्रीले लगायत हाम्रो जिल्लाको चाहिँ सुनसरी जिल्लाको सिडिओ साहबले पनि यसको यो हाम्रो नारीहरूको चाहिँ बुलन्द आवाजलाई उहाँले चाहिँ एकदम के भन्नु यसमा उहाँले चाहिँ त्यो आवाजलाई चाहिँ थिचेर राख्नु भएको जस्तो देखिएको छ। त्यसले गर्दाखेरि यो अहिलेको नराम्रो कामकै पछाडि लागिरहेछ। अहिले हाम्रो पाँच दलको साथीहरूले पनि के विचार के सोच गरेर बसेको यो सबै हामी जति पनि यहाँ चाहिँ अहिले हामी स्वतन्त्रमा हरेकमा हामी चाहिँ यहाँ चाहिँ छौँ, तर हामी सबै पार्टीको मान्छेहरू नै हौँ। तर पार्टीले तपाईँको पार्टीले नराम्रो काम गरेको कारणले हो हामी यता आएको हौँ नि त। तर म पनि त एउटा चाहिँ पार्टीमै थिएँ, तर पनि त्यो गोपाल राई हजुर,
वडा नम्बर 19बाट।
वडा नम्बर 19।
अब पछिल्लो समय धरान निकै तातिराखेको अवस्था छ होइन। हिजै मात्रै तपाईँहरूले चाहिँ धरान उपमहानगरपालिकाको व्यस्त चोक भानु चोकमा चाहिँ भण्डाफोर कार्यक्रम,
हजुर,
अहिले यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? जुन माहौल तातिएको भनेको सञ्जिता धमला पत्रकार उहाँले आफूले आफूलाई भन्नुहुन्छ होइन, उहाँले दिएको अभिव्यक्तिले केही कारणले गर्दाखेरि धरान मात्रै होइन आम नेपालभरि नै तातिरहेको अवस्था छ। अझ दिदीबहिनीहरूमा चाहिँ हुन्छ नि त्यो उहाँले चाहिँ बोलेका कुराहरूले चाहिँ दिदीबहिनीहरू रिसाइराख्नु भएको अवस्था छ चोक चोकमा ठाउँ ठाउँमा चाहिँ, यसलाई कसरी हेरिराख्नु भएको छ हजुर?
यो हजुरको यस्तो पर के भन्नुहुन्छ भनेदेखि यो हामीलाई भण्डारफोर कार्यक्रम राख्नु बाध्यता बनाइदियो। बाध्यता कसरी बनायो भन्नुहुन्छ भनेदेखि यो राज्यले बाध्यता बनाएको कारणले गर्दाखेरि यो भण्डाफोर कार्यक्रम राख्नुपर्ने एकदम आवश्यकता देखियो, यसलाई हामीले राखेको। यो राज्यले कसरी यो बाध्यता बनायो भनेदेखि अब यो 3 समथिङ 2 करोड चेलीबेटीको आवाजलाई उहाँ हाम्रो गृहमन्त्रीज्यूले चाहिँ एकदम उहाँले चाहिँ यो आवाजलाई सुनवाई गर्दैन। त्यसले गर्दाखेरि एकजना व्यक्तिको लागि उहाँ लाग्नुभयो। त्यसले गर्दाखेरि उहाँ त हामीले राम्रो गृहमन्त्री भनेर चाहिँ हामीले सोच विचार गरेको थियौँ। तर गृहमन्त्रीले चाहिँ के गर भनेदेखि ठाडो आदेश यहाँको चाहिँ जिल्ला प्रशासन कार्यालय तेह्रसम्म सम्पूर्ण चाहिँ जिल्ला प्रशासन कार्यालय पुलिस प्रशासनमा चाहिँ ठाडो आदेश दिएर उहाँलाई पक्राउ नगर्ने कारण भएको कारणले गर्दाखेरि अहिले यो तमाम देश विदेशको चेलीबेटी चाहिँ रिसाउनु कारण त्यो हो। र यो कस्तो किसिमको चाहिँ यहाँ भयो भनेदेखि हजुरको यो यहाँको समाजले, धरानको समाजले उहाँलाई चाहिँ कुनै पनि त्यस्तो उहाँलाई पकाएर खानुको लागि त ठाडो त्यहाँ उजुर दिएको होइन नि, तर एउटा छलफलको लागि दिएको थियो। त्यो त्यति बेला सहज वातावरणले चाहिँ छलफलमा उहाँलाई चाहिँ उपस्थित गराएको भएदेखि यो माहौल यसरी तत्तिने थिएन। तर यो तताउने काम अहिले राज्यले गरिरहेको छ। त्यो राज्यले गरेको कारणले गर्दाखेरि यो सम्पूर्ण यहाँको चाहिँ छोरीचेलीहरू नारीहरू चाहिँ रिसाउनुको कारण त्यो पनि भयो एक। र उहाँले गृहमन्त्रीज्यूले नै के कसो छ त्यहाँ चाहिँ छलफलमा राखेर चाहिँ यो वातावरण मिलाइदिनु, सहजमा वातावरण मिलाइदिनु भनेर भनेको भएदेखि यो त्यति ठुलो कुरो थिएन। तर उहाँ कस्तो, उहाँ धमलाजी फेरि अब पत्रकार हुँ भन्दै पत्रकारले त जस्तै समाजको राष्ट्रको बारेमा के कसो भएर भएको छ भने उहाँले चाहिँ आवाजहरू दिनुपर्ने, उहाँले चाहिँ त्यस्तो किसिमको सूचना खबर गर्नुपर्ने। तर उसको व्यक्तिगत आवाज लगेर हाम्रो मेयर, हाम्रो चाहिँ नगर पिता मेयरको अफिसमा गएर उहाँको बोल्ने शैलीहरू एउटा पत्रकार जस्तो व्यक्ति भएर चाहिँ त्यस्तो शैलीहरू चाहिँ बोलेर हजुरको त्यो अहिले गृह मन्त्रालयको गृहमन्त्रीज्यूको चाहिँ उहाँको अफिसमा यो खालको आवाजले हामी बोल्यौँ भनेदेखि उहाँलाई हामीलाई कारबाही गर्छ कि गर्दैन? गृहमन्त्रीज्यूले यो ठुलो कुरो बुझ्नुपर्ने आवश्यकता छ। गृहमन्त्रीले लगायत हाम्रो जिल्लाको चाहिँ सुनसरी जिल्लाको सिडिओ साहबले पनि यसको यो हाम्रो नारीहरूको चाहिँ बुलन्द आवाजलाई उहाँले चाहिँ एकदम के भन्नु यसमा, उहाँले चाहिँ त्यो आवाजलाई चाहिँ थिचेर राख्नु भएको जस्तो देखिएको छ। त्यसले गर्दाखेरि यो अहिलेको माहौल तत्तिनुको कारण राज्यको कारणले गर्दाखेरि यो यहाँ अझै यो माहौल ततिएर कहीँ केही यहाँ चाहिँ घटनाहरू भयो भनेदेखि यसको बारेमा चाहिँ राज्य जिम्मेवारी हुनुपर्छ भन्न चाहन्छु।
हजुर हजुर। भनेपछि एउटा व्यक्तिको पछाडि चाहिँ राज्य, पुरै प्रशासन होइन, अनि अर्को कुरो चाहिँ पाँचवटा दल पनि उसको पछाडि लाग्यो भन्ने खालको कुरा हो, यो खास हो।
हजुर, एकदम एकदम सही हो। अब मैले भन्नु खोजेको त यो अर्को कुरो फेरि 5 दल हजुरले उठाउनुभयो, यो 5 दलको साथीहरूले पनि गर्नु खोजेको के हो, राम्रो कामलाई राम्रो भन्नुपर्छ र नराम्रो कामलाई नराम्रो भन्नुपर्छ भन्ने चाहिँ हाम्रो माहौल बनाउनु पर्ने थियो। तर साथीहरू नराम्रो कामकै पछाडि लागेर पनि अब यो नराम्रो कामकै पछाडि लागिरहेछ अहिले हाम्रो 5 दलको साथीहरूले पनि के विचार के सोच गरेर बसेको हो। यो सबै हामी जति पनि यहाँ चाहिँ अहिले हामी स्वतन्त्रमा हरेकमा हामी चाहिँ यहाँ चाहिँ छौँ, तर हामी सबै पार्टीको मान्छेहरू नै हौँ। तर पार्टीले तपाईँको पार्टीले नराम्रो काम गरेको कारणले हो हामी यता आएको हौँ नि त। तर म पनि त एउटा चाहिँ पार्टीमै थिएँ, तर पनि त्यो पार्टीहरू कस्तो रहेछ भनेदेखि तपाईँको यो पार्टी भन्ने अहिले कस्तो रहेछ भनेदेखि यो गुए किरा के तपाईँको किरा र हिरा चिन्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ थाहा नभएको कारणले पनि होला। यो पार्टीमा म पनि धेरै वर्ष काम गरेर बसेको व्यक्ति हुँ, तर यी सब गुए किराहरू रहेछन् र त्यसले गर्दाखेरि पार्टी मैले बाध्यताले छोड्नु परेको कारणले गर्दाखेरि यो समथिङ अहिले 35 वर्ष भयो यो चाहिँ बहुदल व्यवस्था आएको कारणले यो पार्टीले अहिलेसम्म के के चाहिँ काम गर भन्ने म चाहिँ उहाँहरूलाई चाहिँ म सोध्न चाहन्छु। पार्टीले अहिलेसम्म के काम गरेर चाहिँ अहिलेसम्म चाहिँ अझै पार्टीको पछाडि यी पार्टीले जस्तै यस्तो विकृति यी विकृति यस्तो सञ्जाललाई पनि पछाडि लागेर यी बोक्ने भइरहेछ। यो जस्तै एउटा भनाइ छ, बोकेको कुकुरले मिर्गा मार्दैन है भनेर। अब कति दिनसम्म उहाँले चाहिँ यो बोकेर पछाडि हिँड्नुहुन्छ र यो सञ्जाल माहौल तताउने भनेको यो पार्टी र गृह मन्त्रालय नै ले गर्दाखेरि हो। यसमा तलमाथि केही घटना भयो भनेदेखि यो पार्टी जिम्मेवारी हुनु पर्यो, यो गृह मन्त्रालय जिम्मा हुनु पर्यो। यसले गर्दाखेरि चाहिँ यो सबै अहिले माहौल तताउने कारण चाहिँ यी पार्टी र राज्य नै लागेर चाहिँ लागेको कारणले गर्दा यो माहौल ततिरहेछ। यसलाई कसरी समाधानतिर लाने भन्ने चाहिँ उहाँहरूको चाहिँ सोच विचारै भएन। अनि यो पार्टीहरूले के के धरानलाई विकास गर्यो र 35 वर्षसम्म चाहिँ अहिले के के धरानमा चाहिँ विकास गर भनेर चाहिँ उहाँहरूलाई म सोध्न चाहन्छु। र हरेक यी अहिले हाम्रो यी राम्रो व्यक्तिलाई राम्रै भन्नेका कारणले उहाँहरूले पनि राम्रो काम गरोस् न, हामी उहाँहरूलाई साथ एकदम हामी साथ सपोर्ट दिन्छौँ। र यी नराम्रो यस्तो यो विकृतिहरूलाई चाहिँ बाहिर निकाल्नुपर्छ भन्ने हाम्रो चाहिँ सिद्धान्त, हाम्रो सोच विचारहरू पनि त्यो भएको कारणले गर्दाखेरि हामीले यसरी लागिरहेका छौँ।
अब रवि लामिछानेको कुरा, उहाँ पनि त विगतका पुराना पार्टीहरूले चाहिँ जनताको हितमा काम गर्न नसकेको कारणले उहाँको पाटो खोलिएको हो नि त, पार्टी खोलिएको हो नि त। आज गृहमन्त्री हुँदै गर्दाखेरि धरानदेखि चाहिँ नगर प्रमुख मेयर हरकृष्ण साम्पाङले चाहिँ पत्रचार गर्दै गर्दा, पत्र लेख्दै गर्दाखेरि त्यो सम्बन्धित ठाउँमा सुनवाई भइराखेको छैन, कार्यान्वयन भइराखेको छैन, यसको पछाडि के छ हजुर?
हौ, यही भन्नु म चाहन्छु। गृहमन्त्री जस्तो जीव भएर तपाईँले यस्तो यो एउटा व्यक्तिको पछाडि लाग्नुको कारण के हो त भनेर म उहाँलाई सोध्न चाहन्छु। र यो माहौल तताउने काम हजुरले गर्नुभयो र यो माहौल तत्काल अहिले तपाईँले चाहिँ यसको चाहिँ कार्यान्वयन गर्नु भएन भनेदेखि यो माहौल अझै ततिएर जान्छ। यहाँ हरेक विभिन्न किसिमको घटनाहरू होला। यसले गर्दाखेरि यो गृहमन्त्री रवि लामिछानेज्यू तपाईँले एकदम सही काम, कालोलाई कालो, सेतोलाई सेतो, दुधको दुध पानीको पानी गरेर चाहिँ तपाईँले अगाडि बढ्नुपर्छ। तपाईँ होइन भने यो माहौल ततिएर चाहिँ यहाँ घटना भयो भनेदेखि तपाईँ पक्का जिम्मेवारी हुनुपर्छ। तपाईँले के भनेर चाहिँ चुनावमा लड्नु भएको थियो, तपाईँलाई हामीले सोचेको थियौँ केही यो देशलाई कायापलट गर्छ भन्ने चाहिँ हामीलाई ठुलो आश थियो। तपाईँको हामी सहयोग पनि, तपाईँलाई सहयोग हामी धरानमा बसेर भए पनि हामीले हरेक कुराबाट सहयोग गर्थ्यौँ। तर तपाईँ अब यो सञ्जालमा लागेपछि यसमा तपाईँले चाहिँ यो काम गरेपछि तपाईँ पनि एउटा चाहिँ भ्रष्टाचारी भन्ने चाहिँ यहाँ ठहर गरिरहेछ, ठहरिन्छ भने तपाईँ भ्रष्टाचारी हो भन्ने कुरा चाहिँ एउटा यो माहौलले पनि देखाइरहेछ। अहिले एकजना व्यक्तिको पछाडि लाग्ने तपाईँको के कारणले गर्दाखेरि यो एकजना व्यक्तिलाई चाहिँ पछाडि पर्नुभयो? र जिल्लाको सिडिओ साहबलाई के भन्छु भने ठाडो आदेशमा कानुनले त्यसै भनेछ, मन्त्रीमण्डलले चाहिँ तपाईँहरूलाई ठाडो आदेश दिँदा नगर भन्ने कानुनमा लेखिएको छ भनेदेखि ठिक छ। यदि कानुनमा लेखिएको छैन भने तपाईँहरूले कानुन बमोजिम काम किन गर्नुहुन्न र ठाडो आदेशको चाहिँ यो 3 करोड जनताको चाहिँ तपाईँहरूले चाहिँ यो आवाजलाई किन तपाईँहरूले चाहिँ थिचेर मिचेर राख्नुहुन्छ? कानुनमा के लेखेको छ कानुन मुताबिक तपाईँहरूले काम गर्नुहोस्। यदि कानुन मुताबिक काम गर्नु सक्नुहुन्न भनेदेखि तपाईँहरू जस्तो कर्मचारीले गर्दाखेरि देश बिग्रेको चाहिँ कारण त्यो पनि हो। तपाईँहरूले यो माहौल बुझ्नुहोस् भन्नु चाहन्छु।
जस्तो अब धरानमा एउटा लान्छना सार्वजनिक सुनवाईमै, त्यो नागरिक सुनवाईमै पहाडबाट झरेका विद्यार्थीहरू जो चेलीबेटीहरूले चाहिँ धरानमा चाहिँ यौन धन्दा चलाउँछ भन्ने छ, त्यस्तो लाग्छ तपाईँलाई धरानमा यौन धन्दा चलाउँछन्?
यो कुरो यो सही आवाज उठाउनु भयो, यो कुरो यसैमा छ तपाईँको। अब यो धन्दा भन्ने कुरा चाहिँ तपाईँले यो उहाँले चाहिँ प्रमाण शुद्ध आउनु पर्यो। यो चाहिँ यत्रो लालछाना लगाएको छ हाम्रो चाहिँ नारीलाई, नारी विश्वको नारी यसमा चाहिँ उठ्नुपर्छ भन्न चाहन्छु। र उहाँले यस्तो कुनै पनि त्यो कुनै पनि तपाईँको प्रमाण बेगर उहाँले बोल्नु भएको छ। यसले गर्दाखेरि घोर आपत्ति चाहिँ यहाँ छ झन् साह्रो। र हाम्रो यहाँ धरानको विद्यार्थीहरू पनि यस बारेमा चाहिँ उठ्नु पर्यो भन्न चाहन्छु। र यो एकदम आपतजनक कुरा चाहिँ उठाइराख्नु भएको छ उहाँले गर्दाखेरि यो धमालाले। ल त्यसले गर्दाखेरि यौन धन्दा भनेको अब त्यस्तै अब लुकीछिपी होला, अब यो कुरा चाहिँ अब मलाई पनि त्यति जानकारी छैन। त्यसले गर्दाखेरि उहाँले त प्रमाण बेकारको आवाज चाहिँ सार्वजनिक सुनवाईमा उठाएको छ। यसमा त झन् एकदम घोर आपत छ हाम्रो बारेमा। यसले गर्दाखेरि सब चाहिँ नारीहरू उठ्नुपर्छ भन्न चाहन्छु म।
नारीहरूकै आँचमा मान प्रतिष्ठामा चाहिँ धावा यसरी बोल्दै गर्दाखेरि सम्बन्धित जो हकितको लागि, नारीहरूको हकितको लागि लड्ने संस्थाहरू यति बेला चुप छन् नि।
यसमा तपाईँको म के भन्नु चाहन्छु भनेदेखि मानव अधिकारवादी हुनुहुन्छ उहाँहरू। यी मानव अधिकारवादीहरू कहाँ जानुभयो? हामीलाई खै भेटेको छैन, यो नारीहरूलाई भेटेको पनि छैन। अब यी सङ्घ संस्थाहरू कता कता बस्नु भएको छ, यो सङ्घ संस्थाले पनि यो विषयमा चाहिँ छिटोभन्दा छिटो चासो लिएर हाम्रो चाहिँ अब महिला सङ्घ संस्थाहरू हरेक छ, विभिन्न किसिमका संस्थाहरू छ भनेर चाहिँ भन्नुहुन्छ। तर यो अहिलेको यस्तो नारीकैमा चाहिँ त्यस्तो आवाज उठाइराख्दाखेरि ती सङ्घ संस्थाहरू कता गयो, मानव अधिकारवादीहरू कता गयो? यो मानव अधिकारवादीहरू भन्नेहरू त झन् साह्रो कहाँ चाहिँ यो मानव अधिकारवादीहरू पनि दुधको दुध पानीको पानी छुटाउनुपर्छ उहाँहरूले। अहिलेसम्म उहाँहरू कहाँ बसिराख्नु भएको छ त? किन यो आवाजलाई यस्तो खालको यो एउटा भनौँ घिनलाग्दो आवाज उठाएर चाहिँ यहाँ यो धरानको चाहिँ, धरान भनेको एउटा हरभर सहर हो, यो सहरलाई पनि यी एकजना व्यक्तिले गर्दाखेरि यस्तो लालछाना लगाइरहेछ। यो धरानलाई नै घिनलाग्दो चाहिँ लालछाना लगाएको कारणले गर्दाखेरि सङ्घ संस्थाहरू कहाँ गए? यो मानव अधिकारवादी भन्ने त झन् यो कहाँ गएर उहाँहरूले चाहिँ छिटोभन्दा छिटो यो दुधको दुध पानीको पानी चाहिँ छुटाउनुपर्छ उहाँहरूले। होइन भने यो हाम्रो धरान कतै यहाँ चाहिँ केही तलमाथि केही घटना भयो भने यो मानव अधिकारवादी पनि जिम्मेवारी हुनुपर्छ। सङ्घ संस्थाहरू अगाडि पछाडि चाहिँ सङ्घ संस्था हामी यो गर्छौँ र त्यो गर्छौँ भनेर कुदेको हुन्छ, तर यस्तो अवस्थामा कहाँ कहाँ उहाँहरू चाहिँ लुक्नु भएको छ, बस्नु भएको छ, उहाँहरूलाई पनि जानकारी गर्न चाहन्छु।
अब जस्तो नागरिकताको प्रकरण छ, नागरिकताको सिफारिस चाहिँ मोटो रकम लिएर चाहिँ वडा अध्यक्षहरूले चाहिँ सिफारिस दिइराखेको भन्ने खालको कुरा पनि छ, हैन?
हजुर हजुर।
अहिलेसम्म वडा अध्यक्षहरूमाथि यो खालको चाहिँ एउटा आरोप लाग्दै गर्दाखेरि उहाँहरूले प्रेस मिट, हैन, उहाँहरूले कुनै आवाजहरू उठाएको हामीले देखेका छैनौँ। यो पछाडि किन उहाँहरूले चाहिँ उठाइराख्नु भएको छैन, हैन? खास त उहाँहरूले त उठाउनु पर्ने, उहाँहरूलाई त लान्छना लाग्यो त, हैन? होइन भनेदेखि
यसमा म के भन्न चाहन्छु भनेदेखि तर हाम्रो धमलाजीले चाहिँ प्रमाण बेगर, साबुत प्रमाण बेगर बोलेको छ, तर उहाँको पछाडि लाग्नुको कारण यसले के पनि पुष्टि गर्छ भने यिनीहरूले पक्का यसरी चाहिँ घुस खाएको थियो भन्ने कुरा चाहिँ प्रमाण लिन्छ। उहाँहरूले अहिले त ठ्याक्क उहाँहरू चाहिँ मिलिजुली गरेर यो धमलाकै पछाडि लाग्नुको कारण हाम्रो अध्यक्षज्यूहरूले चाहिँ यो उहाँहरूले पहिला घुस लिने गरेको पनि थिएछ जस्तो भन्ने चाहिँ प्रमाणित यहाँ देखिँदैछ। किनभने त्यसको त उहाँहरूले चाहिँ विरोधै गरेन, अब विरोधै गरेको छैन। अब धमलाजीलाई हाम्रो नगर पिताज्यूले के भनेको थियो भनेदेखि त्यसको प्रमाण ल्याऊ बाबु, प्रमाण ल्याएपछि म कारबाही गर्छु भनेको थियो। तर अहिले विवाद यसरी चर्केर गयो र यसमा अहिले अब हाम्रो त्यो धमलाजी यी चाहिँ वडा अध्यक्षहरू चाहिँ अब भन्छ नि एउटा हजुरको मिलिजुली चाहिँ त पनि काले म पनि काले खाउँ भाले भन्ने तेरा चाहिँ तर्कमा गएको यो चाहिँ अवस्था देखियो र त्यसले गर्दाखेरि वडा अध्यक्षहरूले चाहिँ घुस खाएकै रहेछ भन्ने कुरा चाहिँ यो यसले नै यो प्रमाण चाहिँ ठहरिँदैछ भन्न चाहन्छु।
अब तपाईँ को हो होइन, मैले प्रमाण ल्याएर दिनुपर्ने भन्ने खालको किसिमको बार बार उहाँले शब्द दोहोऱ्याउनु भएको छ नि होइन।
हजुर हजुर
मेयर हर्क साम्पाङको कार्यकक्षामा हर्क साम्पाङ मेयर भनेको त आम धरानेले निर्वाचित गरेर पठाएको एउटा प्रतिनिधि मेयर हो नि होइन, उहाँलाई अधिकार छ कि छैन त्यो प्रमाण?
हजुर, यस हजुर, पक्का उहाँको अब एउटा धरानको नगर प्रमुख जस्तोलाई त्यो सोध्ने अधिकार एकदम सोध्ने अधिकार हुन्छ र त्यसको छलफल गर्ने अधिकार पनि हुन्छ। होइन भने अब चाहिँ एउटा धरानको प्रमुख जस्तोले ती कुरालाई सोध्ने अधिकारै छैन भनेदेखि प्रमुख भएर त्यहाँ बस्ने के उचित छ त? भनेपछि यहाँ धरानको यत्रो जनसङ्ख्याले चाहिँ उहाँलाई चाहिँ भोट दिएर जिताएर पठाएको प्रतिनिधि हुन्। उहाँले हरेक कुरालाई सोध्नु बुझ्नु पाउने अधिकार उहाँको एकदम हुन्छ। उहाँको पछाडि अब अधिकार छैन भनेर चाहिँ उफ्रिरहेछ, अधिकार उहाँको छ। उहाँको अहिले एक्लो भयो भनेर चाहिँ उहाँले चाहिँ त्यसरी हेपिराखेको होला। यी वडा अध्यक्षहरू अब ती पत्रकार मित्रले चाहिँ त्यसरी चाहिँ हेपेको होला, तर उहाँ एक्लो छैन, उहाँको पछाडि हामी छौँ। हामी यहाँ त धराने जनता, तपाईँको धराने जनता यहाँ कति लाख छौँ, ती लाख चाहिँ उहाँको उहाँ धरान प्रमुखको पछाडि चाहिँ हामी सम्पूर्ण जनता छौँ भन्न चाहन्छौँ।
जसरी त्यो दिन बवन्डर भयो मेयर साहबको कार्यकक्षामा होइन, त्यो चाहिँ कहीँ कतैबाट चलायमान थियो, त्यो नियोजित ढङ्गबाट चाहिँ त्यो खालको गराइयो भन्ने खालको पनि छ, लाग्छ तपाईँलाई त्यस्तो?
यो त ठिक यो त एकदम पछाडि एकदम यो त उहाँहरूले चाहिँ परिचित, उहाँहरूलाई चाहिँ पछाडिबाट चाहिँ यो गर भन्ने सेटिङ मिलाएको रहेछ, सेटिङ अनुसार अहिले चलिरहेछ।
कहीँ कतै त्यो सुनिन्छ।
यो त प्रमाणित देखियो नि त अहिले। अब पाँच दलले चाहिँ उहाँहरूले चाहिँ विज्ञप्ति जारी निकालेको छ भनेपछि त यो त सेटिङबाटै चलेको रहेछ भन्ने त कुरा त प्रष्ट देखियो। यो त सेटिङ त यहाँ मात्रै होइन रहेछ, यहाँ त माथि राज्यसम्म चाहिँ सेटिङ भएको मिलेको रहेछ भन्ने चाहिँ यो त प्रमाणित हुँदैछ नि त। अब त्यसले गर्दा होइन भनेदेखि उहाँलाई चाहिँ धमलाजीलाई चाहिँ त्यहाँ थानामा उपस्थित गराएर चाहिँ यी यहाँको नारीहरूले चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ केही गर्ने थिएन, अवस्थै थिएन।
हजुर हजुर,
त्यसमा हामी थियौँ, हामी उहाँलाई चाहिँ त्यहाँ छलफलमा राखेर चाहिँ यो साधारण कुराहरू हामी चाहिँ यसको चाहिँ मिलापत्र गराइहाल्थ्यौँ। तर यहाँ राज्य शुद्ध लागेर उहाँलाई चाहिँ पछाडि राज्य नै लागेर चाहिँ राज्यले कहाँ अहिले लुकाएर राख्नु भएको छ। यसमा म सबैले के पनि भन्न चाहन्छु भनेदेखि सबै तपाईँ हामी मान्छे हौँ बाबा, मान्छेको केही गल्ती हुन्छ, भगवान्को त गल्ती हुन्छ भनेदेखि मान्छेको हामी तपाईँ हाम्रो मान्छे हौँ हामी, त्यसले गर्दाखेरि गल्ती हुन्छ। तर गल्तीलाई महसुस गर्नु नै ठुलो कुरो हो र त्यसलाई यो राज्य नै लागेर चाहिँ अहिले राज्य लाग्नुको कारण, पछाडि लाग्नुको कारण के हो र यो पार्टी लाग्नुको कारण के हो र यसको उहाँहरूसँग चाहिँ म जवाब चाहन्छु। र उहाँहरूले यी एकजना व्यक्ति एकजना नारीको पछाडि यी राज्य पार्टी लाग्नुको कारण के हो, उहाँहरूलाई चाहिँ म यही प्रश्न सोध्न चाहन्छु।
जसरी तपाईँहरूले एउटा सडकबाट चाहिँ जनदबाब दिइराख्नु भएको छ होइन, हिजो दिनुभयो अब फेरि दिने कुरा छ तपाईँहरूको होइन, कसरी अगाडि बढ्छ अब तपाईँहरूको यो?
यो हजुरको यो अहिले हाम्रो यो माहौललाई उहाँ राज्यले हामीलाई चाहिँ राज्यले चाहिँ एक ठाउँमा झिकाएर एक ठाउँमा छलफलमा नराखीसम्म यो माहौल अगाडि अझै बढेको बढेकै हुन्छ। बढेर उहाँलाई चाहिँ अब त हामी त के पनि भन्छौँ भने हामी समझदारीमा आउँदैनौँ, उहाँलाई कारवाही हुनुपर्छ, दण्ड सजाय हुनुपर्छ। उहाँलाई के के भन्छ, कानुनले के भनेको छ, कानुन हेरेर हामी अगाडि बढ्नेछौँ। यसले कानुनले उहाँलाई के दण्ड सजाय हुनुपर्छ त्यो दण्ड सजाय चाहिँ हामी गराएर छाड्छौँ। यता होइन भनेदेखि यी राज्यले कानुनमा के लेखिएको छ, राज्यको चाहिँ हाम्रो गृहमन्त्रीज्यूले चाहिँ त्यो कानुन पल्टाएर हेर्नु पर्यो के के लेखिएको छ। होइन भनेदेखि अहिले हामी चाहिँ अस्तिबादेखि हामी मेलापत्र पनि गर्थ्यौँ होला, केही गर्थ्यौँ होला, तर आजै उहाँले चाहिँ एकदम पिठिङमा बोकेर अगाडि हिँडेको कारणले गर्दाखेरि हामी उहाँलाई जसरी हुन्छ हामी के कानुन हामी अगाडि बढ्छौँ। कानुनले जे के भन्छ त्यो अन्तर्गत हामी अगाडि बढ्नेछौँ।
मेयर साहबले चाहिँ नगरको चाहिँ एउटा नगर सरकार हो नि त, सम्बन्धित निकायमा पत्र पठाउँदाखेरि त्यसको चाहिँ कार्यान्वयन भएन। पटक पटक उहाँले चाहिँ आफ्नो सामाजिक सञ्जालहरूमा चाहिँ लेखिराख्नु भएको छ होइन। यो दुःखको कुरा हो नि होइन। एउटा सरकारको जस्तो त सम्बन्धित ठाउँमा पठाएको कागजको कार्यान्वयन हुँदैन अथवा एक्सन हुँदैन भने सामान्य तपाईँ हाम्रो कागजपत्र त्यहाँ चाहिँ कार्यान्वयन हुन्छ भन्ने प्रश्न पनि उठेको छ। यसलाई के भन्न चाहनुहुन्छ?
यो हाम्रो सिडिओ साहबलाई हामी सोध्न चाहन्छौँ। सिडिओ साहबको चाहिँ हामीहरू चाहिँ सिडिओ साहबज्यू हजुरको अफिस हामीले घेर्नु नपरोस्। एउटा नगर प्रमुखले लेटर प्याडमा, नगरको लेटर प्याडमा चिठी लेखेको, पत्र लेखेको पनि कार्यान्वयन नहुनेको कारण के हो त यो भन्ने कुरा चाहिँ सिडिओ साहब यो छिटोभन्दा छिटो कि त कार्यान्वयन हुनु पर्यो, होइन भने सिडिओ कार्यालय पनि हामी घेर्नु तयारी छौँ यसबारेमा। अब तपाईँहरू पनि एउटा सरकारी निकाय कर्मचारी हुनुहुन्छ, एउटा धरानको प्रमुखले लेखेको चाहिँ लेटर पेड जस्तोमा लेखेको चाहिँ एउटा चाहिँ पत्र तपाईँहरूले कार्यान्वयन गर्नु हुँदैन भनेदेखि यो के भएको त? मेयरलाई हाम्रो धरान प्रमुख एक्लै छ भनेर तपाईँहरूले सिडिओ साहबले नहेप्नुहोस्। सिडिओ साहब हजुरको हाम्रो मेयरको पछाडि, प्रमुखको पछाडि हामी कति जनता छौँ भन्ने कुरा हजुरलाई त्यति बेला थाहा पाउनु होला। यसलाई चाहिँ तपाईँले छिटोभन्दा छिटो चाहिँ कार्यान्वयन गरेर हामीलाई जवाब यसको चाहियो भन्न चाहन्छु।
हेपा प्रवृत्ति जस्तो देखियो नि त होइन।
हजुर
एउटा नगर सरकारको एउटा प्रमुखले पठाएको चाहिँ लेटर प्याडमा लेखेर पठाएको, नगरको लेटर प्याडमा पठाएको चिठी कार्यान्वयन हुँदैन भने एउटा स्वतन्त्रबाट उठेको मेयरलाई चाहिँ हुन्छ नि
हजुर,
हेपे जस्तो भयो नि त, त्यो त भएन।
एकदम एकदम यो हेपे जस्तै भइरहेछ अहिलेसम्म। तर यसलाई तपाईँको पार्टीगत उठ्ने पनि त्यही जनताले भोट दिएर जितेर गएको हुन्, तर यहाँ स्वतन्त्र मेयर भनेर तपाईँहरूले हेपिराख्नुपर्छ, त्यो पनि जनताले चुनेको धरान प्रमुख हो। त्यसले गर्दाखेरि तपाईँहरूले नहेप्नुहोस्, हेप्नुभयो भनेदेखि तपाईँको फेरि हामी त्यस पछाडि चाहिँ जनताले के गर्छ भन्ने कुरा चाहिँ यी सिडिओ साहब अहिले तपाईँलाई हजुरलाई म जानकारी अहिले यहाँ यही मिडिया साथ अन्तर्गत म हजुरलाई जानकारी गराउँछु। तपाईँले यति हेलचक्राइ हेप्नुभयो भनेदेखि हाम्रो नगर प्रमुखलाई तपाईँलाई फेरि हामी तलाउने चाहिँ यहाँको धराने जनता त धराने जनताले विश्वको जनताले हेरिरहेछ अहिले पनि। अहिले अनि सिडिओले के के काम गर्दैछ भन्ने कुरा चाहिँ विश्वको जनताले हेरिराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँ होसियार बस्नु होला भन्न चाहन्छु।
सामान्य कुरा हो यो त, यति धेरै माथि नलग्या हुन्थ्यो भन्ने खालको कहीँ कसैको टिक्का टिप्पणी पनि छ। जस्तो यो अहिले तातिराखेको छ नि जसरी धरानमा, यसलाई चाहिँ यति धेरै माथि उचाइमा नलगेको भए हुन्थ्यो, यो कुरा सामान्य हो पनि भन्छन् कतिले।
हजुर हजुर, यो हामीले गरेको होइन नि, यो तपाईँको वास्तव कुरो पहिला त्यति अब ठुलो इस्यु थिएन, यो सामान्य सामान्य जस्तै थियो, थिनुको लागि उहाँहरूले ठिकै भन्नुभएको छ। तर यो त राज्यले चाहिँ खलबलाइदियो यो राज्य। त्यसै कारणले मैले राज्य जिम्मेवारी हुनुपर्छ, राज्यले यो कुरा चाहिँ सबै जिम्मा लिनुपर्छ। राज्यले खलबलाएको कारणले राज्यले हो, यो राज्य नै निकुममा भएको कारणले गर्दाखेरि यो माहौल अहिले यहाँसम्म आइपुगेको। मैले अघि पनि भने त्यो दिनै त्यो धमलालाई चाहिँ यहाँ इलाकामा अथवा नगरमै अथवा कहीँ पनि ठाउँमा चाहिँ अब हामीलाई चाहिँ सबैलाई उहाँहरूले चाहिँ एउटा कुनै पनि सार्वजनिक ठाउँमा चाहिँ हामीलाई चाहिँ उहाँले राज्यले झिकाइदिएर चाहिँ अब पुलिस प्रशासनले झिके छलफल गराइदिएको भएदेखि यो ठुलो इस्यु नै हुन्थेन।
छलफल गराइदिएको भएदेखि
त्यो दिन अब के त्यो माहौलले भनिहाल्थ्यो, अब माझामाझ हुन्थ्यो, त्यसले गर्दाखेरि
त्यही चित्त माझमाझ हुन्थ्यो होइन, हुन्थ्यो। कसले माफी माग्नु पर्ने नमाग्नु पर्ने त्यही हुन्थ्यो।
त्यही हुन्थ्यो। अब त्यही हुने थियो पक्का, हामीले त्यही सोचेका पनि थियौँ। तर यो त राज्यले चाहिँ राज्य लागेर राज्यले चाहिँ उहाँलाई चाहिँ लुकाउने छिपाउने काम गर्नुभयो। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुरा चाहिँ गृह मन्त्रालय अन्तर्गत यो गृहमन्त्रीले नै यसको सम्पूर्ण जिम्मा लिनुपर्छ र सिडिओ साहबले जिम्मा लिनुपर्छ। ठाडो आदेश गृहमन्त्रीले दिएर चाहिँ सिडिओले किन यसको लागि यो ठाडो आदेशको पनि कार्यान्वयन गर, कानुनमा के त्यो ठाडो आदेशलाई पनि मान्नुपर्छ भन्ने छ कि छैन, त्यो यति कानुनमा मान्नु पर्छ भन्ने छैन भनेदेखि त्यो कानुन बमोजिम सिडिओले चाहिँ किन उपस्थित गराएन र उहाँलाई चाहिँ छलफलमा नराखेको भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि दाजु।
हस्, नमस्ते।
हस् हस्।
हस्, हजुरलाई पनि धन्यवाद।